चुरोट निकालेर सल्काउन लागेको क्रममा छोरीको मुख मलिन भयो। छोरीले मल्यानो मुख गर्दै बाबालाई भनिन्, बाबा चुरोट नपिउनुहोस् न। समयमै जाल तोडेर बाहिर निस्किन सकिएन भने जालले होस् अथवा कुनै पनि गलत ह्याबिटले होस् हामीलाई सधैँभरि बाँधेर राखिरहन्छ। बच्चाहरूलाई हामीले कतै बिग्रन्छन् कि भनेर यो नगर त्यो नगर, खराब मानिसहरूको सङ्गत नगर भनेर निरन्तर भनिरहन्छौँ। तर बच्चाहरूलाई हामीले सिकाइरहँदा, बच्चाहरूले राम्रो बानी सिकिरहन् भनिरहँदा हामी पनि कतै कतै गलत आदतमा फसिरहेका हुन्छौँ। जस्तै नसाको एडिक्सनमा बच्चाहरूले बाबाले जस्तो नसा गरेको हुन्छ, आमाले जस्तो नसाको जालमा फसेकै हुन्छन्, त्यही देखासेखी बिस्तारै बिस्तारै गरिरहेका हुन्छन्। चाहे उनीहरूलाई तिमी राम्रो मान्छे बन भनेर हामीले जति कोसिस गरे पनि हामीले गरेको काम अनुसारको उनीहरूले अनुसरण गर्न थालिहाल्छन्। एउटा छोटो मिठो स्टोरी सुरुवातमा सेयर गर्न चाहन्छु। बाबु र छोरी बिहानै उठेर मर्निङ वाक जाँदै थिए। उनीहरू घुमिसकेर फर्किने क्रममा एउटा सानो रेस्टुरेन्टमा पसे, जहाँ प्रायःजसो बाबा बसेर त्यहाँ चाय पिउने गर्थे। रेस्टुरेन्टमा पुगेपछि बाबा कुर्सी तानेर थचक्क बस्नुभयो र खल्तीबाट सिगरेट निकालेर सल्काउन थाल्नुभयो। छोरीको अनुहार रातो पिरो भयो, अमिलो भयो। छोरीले बाबासँग त्यो सिगरेट पिउनुहुन्छ भन्ने अपेक्षा गरेकी थिएनन् होली सायद। छोरीले बाबुलाई सम्झाउँदै भनिन्, बाबा चुरोट नपिउनुहोस् न, चुरोट स्वास्थ्यको लागि हानिकारक छ, यो एकदमै खतरनाक छ, यसले तपाईँलाई मुटु रोग बनाउन सक्छ, यसले तपाईँलाई क्यान्सर लाग्न सक्छ, यसले तपाईँलाई विभिन्न रोगको शिकार बनाउन सक्छ, त्यसैले चुरोट नपिउनुहोस् न भने। छोरीको मायाले भरिएको आवाज र बाबाप्रतिको माया देखेर बाबा अचम्मित परे र छोरीलाई सोधे, छोरी तिमीले यस्तो कुरा कहाँबाट सिकेकी हौ, कसले भनेको हो तिमीलाई? बाबा मैले यी कुराहरू स्कुलमा पढेकी थिएँ, चुरोट स्वास्थ्यको लागि एकदमै हानिकारक छ भनेर। चुरोट सेवनले विशेष गरी फोक्सोको क्यान्सर निम्ताउँछ। चुरोट सेवन गर्नेहरूमा फोक्सो क्यान्सर हुने सम्भावना चुरोट नखानेहरूभन्दा 15 देखि 30 गुणा बढी हुन्छ। बाबा, प्रत्येक वर्ष लगभग 17 लाख मानिस हृदय सम्बन्धी रोगको कारण मर्छन्, जसमा चुरोट सेवन प्रमुख कारण तत्त्व मानिन्छ। त्यसैले बाबा चुरोट स्वास्थ्यको लागि पेस्केरी हानिकारक छ, यसलाई नपिउनुहोस् न। छोरीले अझै कुरा थप्दै भनिन्, प्रत्येक वर्ष विश्वमा करिब 80 लाख मानिसहरू चुरोट सेवनको कारण मर्छन्। तीमध्ये 70 लाखभन्दा बढी प्रत्यक्ष रूपमा चुरोट सेवनका कारण र लगभग 10 लाख मानिसहरू कसैले चुरोट खाएको अगाडि सम्पर्कमा आएको कारणले गर्दा उनीहरूको मृत्यु हुन्छ। यति धेरै खतरनाक छ बाबा, चुरोट नपिउनुहोस् न। छोरीको बाबाप्रतिको माया र मिठो आवाज सुनेर बाबाले त्यो चुरोट भुइँमा फालिदिए। त्यस दिनदेखि बाबाले अब मैले कहिले पनि चुरोट पिउँदिनँ भनेर छोरीलाई भने। छोरीलाई बाबाले सम्झाउँदै भने, छोरी तिमीहरूलाई खुसी राख्नको लागि म आफू पनि खुसी हुन जरुरी छ, स्वस्थ हुन जरुरी छ, तब मैले तिमीलाई खुसी र स्वस्थ दिन सक्छु। म आफै पीडित भएँ भने तिमीहरूलाई मैले पीडा बाहेक अरू केही दिन सक्दिनँ, त्यसैले आजबाट म चुरोट पिउँदिनँ भनेर बाबाले सङ्कल्प गरे। बाबाले चुरोट फालेको देखेर वरिपरि जति रेस्टुरेन्टमा थिए तिनी मान्छेहरू पनि खुसी भएर प्रसन्न भए, उनीहरूले पनि ताली बजाए। मित्रहरू, यो छोटो मिठो भिडियोबाट हामीले यही सिक्न सक्छौँ कि परिवारलाई हामीले स्वस्थ जीवन दिनको लागि हामी पनि स्वस्थ हुन जरुरी छ, उनीहरूलाई खुसी दिनको लागि हामी पनि खुसी हुन जरुरी छ। एउटा छोटो मिठो महाभारतको याद आयो। भगवान श्रीकृष्णले कालिया नागको शिरमा यमुना नदीको किनारमा नृत्य गर्नुभएको थियो। भगवान श्रीकृष्ण विश्व ब्रह्माण्डका स्वामी हुनुहुन्थ्यो। उहाँ नृत्य गर्दा देवी देवता भगवान शङ्करले पनि नृत्य गरेर खुसियाली मनाउनु भएको थियो। यानि जुन घरको प्रमुख व्यक्ति खुसी हुन्छ, प्रसन्न हुन्छ, उसले आफ्नो परिवारमा पनि खुसी बाँड्छ, आफ्नो वरिपरि पनि खुसी बाँड्छ। त्यसैले खुसी हुनको लागि, खुसी बाँड्नको लागि सर्वप्रथम हामी आफै प्रसन्न र खुसी हुन जरुरी छ। मित्रहरू, यहाँलाई यो छोटो मिठो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्न पनि नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।